नेपालको कानुनलाई सघाउँछु भन्दै करिब 52 दिनदेखि प्रहरीको हिरासतमा रहेका पूर्व सञ्चारकर्मी तथा रासोपा सभापति रबी लामिछानेले हिजो कास्की पोखरा प्रहरी हिरासतमा दिएको बयान यस प्रकारको छ। श्रीमान, मलाई रातारात अपहरण शैलीमा पोखरा ल्याइयो। बयानका लागि काठमाडौँ लगियो। काठमाडौँमा 3 दिन बिताएँ। सकाउन अलि छिटो गरिदिनु भन्नुभयो। मैले समयको प्रवाह गरिन। अन्तिम दिन राति अबेरसम्म बयान भयो। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाइने काम भयो। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगिएको रहेछ। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो, तर त्यहाँ मैले कुनै अस्पताल देखिन। परीक्षण त परको कुरा हो। चितवन पुर्याएकै दिन बयान सुरु भयो। टाउको दुखिरहेको थियो, तर पनि बयान दिए। भोलिपल्ट पनि बिहानैबाट बयान भयो। बिहान करिब 8:30 बजेबाट राति 9 बजेसम्म बयान भयो। दोस्रो दिन पनि टाउको दुखेको निको भएको थिएन। मैले एसपी डिएसपीकै औषधि खाएको थिएँ। गाह्रो हुँदा पनि बयानमा सहयोग गर्दिन भनिन। राति अबेरसम्म मलाई सरकारी वकिलको कार्यालयबाट जिल्ला प्रहरी कार्यालय फर्काइयो। पार्टीका साथी र शुभचिन्तक आउनु भएको रहेछ। एकछिन कुराकानी गरे। करिब 10 बजेतिर म आराम गर्न गएँ। केही समयपछि मलाई बोलाउन आउनुभएका एसपी प्रहरी महानिरीक्षकको फोन आयो भनेर कोठाबाट बाहिरिनु भयो। बाहिरिँदै गर्दा एसपी साहबको फोनमा आएको आवाज मैले सुने र चिने पनि। उहाँले मलाई नै इङ्गित गर्दै अपशब्द प्रयोग गरेर अहिले लिएर जा भन्नुभयो। माथिबाटै दबाब आयो हजुर, यसरी लान मिल्दैन भन्दा पनि जसरी नै लैजा भनिएको छ, एसपीले भन्नुभयो। डिएसपीले पनि त्यसै गरी तथानाम गाली खाएको मैले सुने। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुहोस् भनेर पटक पटक आग्रह गरे। बिहान तपाईँकै अगाडि औषधि खाएको छु, मेरो प्रेसरको अवस्था त्यो अवस्थामा थियो, तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। मलाई अस्पताल लगेर चेक गर्नुहोस् भने, तर उहाँहरूले सुन्नु भएन। लैजाने नै भए मेरो परिवार, वकिल र पार्टीका साथीहरूलाई जानकारी दिनुहोस्, एक कल मात्र गर्न दिनुहोस् भने, तर उहाँहरूले दिनु भएन। त्यसपछि केही प्रहरी आएर जाउँ जाउँ भन्दै मेरो हात तान्न थाले। आएका मध्ये एकजना बोल्दा मदिराको गन्ध आयो, मलाई नछुनुस् भन्दै म बिस्तारै तल ओर्लिए। मलाई प्रहरी हिरासतबाटै उठाइयो। मेरो अवस्था सामान्य छैन, पटक पटक स्वास्थ्य परीक्षण त गरिदिनुस् भने, तर मानेनन्। मैले बरु भोलि 10:30 बजेको फ्लाइट रहेछ, तपाईँ 7 बजे नै एयरपोर्ट गइदिनुस् भन्नुहुन्छ भने पनि गइदिन्छु भने, तर पनि उहाँहरूले मान्नु भएन। म आराम गर्दा जुन कपडामा थिएँ त्यसैमा गाडीमा हालियो। चितवनबाट कास्की जबरजस्ती ल्याइयो श्रीमान। मलाई लिएर आउने प्रहरी बाटोभरि निदाए। ननिदाउन् भनेर चालकसँग गफ गर्दै आएँ। चालकलाई कहाँ लैजाँदै हुनुहुन्छ भनेर सोधेपछि मात्रै पोखरा ल्याउँदै गरेको थाहा पाएँ। त्यसपछि प्रहरीलाई एक कल गर्न दिनुस् भने, तर दिनु भएन। अनि मलाई डर भयो के गर्न खोजिएको छ भनेर। पोखरा ल्याएपछि अस्पताल लगियो। अस्पताल पुगेपछि मलाई त्यहाँ सोधियो, तपाईँ कुनै औषधि खानुहुन्छ, कुनै दीर्घ रोग छ, कतै चोटपटक छ? मैले छैन भने। हस् भनियो। मैले ब्लड प्रेसर चेक गर्नुहुन्न भनेर सोधेँ। त्यसपछि नापियो, 180/90 रहेछ। बिहानदेखि बेलुकासम्मको बयान अनि मिडिया ट्रायल ठाउँ ठाउँमा उजुरी हाल्न लगाइएको छ। अदालतले म्याद थपेको थपै छ। परिवारलाई वकिललाई खबर गर्न दिएको छैन। यी सबै कुराको प्रभावले पनि स्वास्थ्य अवस्था बिग्रिएको थियो होला। पोखरामा ल्याएर पनि बोलेको भरमा मेडिकल जाँच गर्न लाग्दा मेरो प्रेसर पनि चेक गरिदिनुहोस् न भनेपछि मात्र चेक भयो। बयानका लागि ठाउँ ठाउँ लैजाँदा गरिएको मिडिया ट्रायल तपाईँहरूले थाहा पाइराख्नु भएकै नै छ। परिवारलाई समेत दोष लगाएर समाचार लेखिए, हुँदै नभएको विषयमा समाचार आए। निरन्तरको दबाब र मिडिया ट्रायलका बावजुद मैले अनुसन्धानलाई सघाइरहेको छु। मेरा परिवार, वकिल र पार्टीलाई समेत जानकारी नदिई मलाई रातारात अपहरण गरेको शैलीमा पोखरा ल्याइयो। यसले पनि प्रश्न हुन्छ यो मुद्दामा कति दबाब छ भन्ने। मैले लेखेका चिजहरू, डायरीहरू हराएका छन्, फिर्ता नपाए त्यो फेरि लेख्न सक्छु। यति लामो समय मलाई थुन्दा मैले नष्ट गर्न सक्ने खै के प्रमाण भेटियो श्रीमान? म विरुद्ध निरन्तर राज्य लागेको देख्दा दुःखका साथ भन्नै पर्ने हुन्छ। सत्यका लागि, न्यायको लागि कठघरामा आएको छु। मलाई सरकारले कुल्चेको न्यायालयले हेरिरहेको छ। त्यसैले म निराश भएको छैन। म निरन्तर राज्यको खेदाइमा परिरहेको छु श्रीमान। मुद्दा कसरी गएको छ, राज्य कसरी लागेको छ भन्ने कुरा संसारले बुझेकै छ। त्यो सत्य सम्मानित अदालतले पनि चिन्ला, हेर्ला र देख्ला भन्ने ठानेको छु। मेरो अन्तिम आश न्यायालय मात्र हो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको निचोड छ कि सहकारीबाट रकम ल्याउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको सहभागिता र संलग्नता देखिएन। विशेष समितिको त्यो निष्कर्ष विपरीत सहकारी ठग भनेर पक्राउ गरिएको छ। अनुसन्धान गर्न 15 दिन पर्याप्त नभएको भन्दै 60 दिन पुर्याइयो। त्यसले पनि नपुगेपछि 90 दिन भनियो। त्यतिले पनि नपुगेपछि ठाउँ ठाउँमा जाहेरी हाल्न लगाएर जिल्ला जिल्ला हिँडाएर दुःख दिएको कुरालाई सम्मानित इजलासले कसरी हेरेको छ श्रीमान? म निरीह कहिल्यै पनि होइन। म सौहार्द वातावरणमा निष्पक्ष छानबिन होस् भन्ने चाहेर सबै कुरा सहेर बसेको छु। म माथि राज्यले षड्यन्त्र गरेको छ। म माथि गम्भीर मानव अधिकारको हनन भएको छ। यो कुरा मैले श्रीमानलाई नभनेर कसलाई भन्ने? आज राष्ट्रिय अन्तर्राष्ट्रिय विषयका महत्त्वपूर्ण छलफल भइरहँदा मुलुकको चौथो राजनीतिक पार्टीको सभापति सबैभन्दा धेरै मत ल्याएर निर्वाचित भएको सांसद म्याद थप माथि थप भएर थुनिएको छ।